हिजो जेठ 9 गतेबाट रिलिज भएको महानायक राजेश हमालको नरसिंह अवतार चलचित्रले यतिखेर बक्स अफिस कलेक्सनमा तहल्कै मचाइरहेको छ। अझ आज शनिबार त यो चलचित्रले बक्स अफिस कलेक्सनमा आगो बालेको छ र महानायक राजेश हमाल हिजो शुक्रबार र आज शनिबार हल भिजिटमा रहेका छन् र हल भिजिटको क्रममा महानायक राजेश हमालको थामी नसक्नु क्रेज देखेको छ। 8 वर्षपछि राजेश हमालले कमब्याक गर्दाखेरि राजेश हमालको बवालै कमब्याक देखिएको छ र आज शनिबार यो चलचित्रले रेकर्ड ब्रेक कलेक्सन गरेको छ। आज शनिबार दोस्रो दिन नरसिंह अवतारले कति करोडको ग्रस कलेक्सन गर्यो त? आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नेपाली चलचित्र क्षेत्रको महानायकको रूपमा हामीले राजेश हमाललाई देख्न सक्छौँ। महानायक राजेश हमालले 300 भन्दा बढी चलचित्रमा अभिनय गरिसकेका छन् र यतिखेर राजेश हमालले 8 वर्षको ग्यापपछि नरसिंह अवतार चलचित्रबाट कमब्याक पनि गरिसकेका छन् र यतिखेर राजेश हमालको कमब्याक एकदमै बवाल भइरहेको छ। यतिखेर नरसिंह अवतार चलचित्रले बक्स अफिस कलेक्सनमा आगो बालिरहेको छ। फिल्मलाई दर्शकले एकदमै धेरै मन पराउनु भएको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले फिल्मको कथावस्तु, कलाकारहरूको अभिनय, महानायक राजेश हमाललाई एकदमै धेरै मन पराउनु भएको छ। यो फिल्ममा दिवाकर भट्टराईको डाइरेक्सन रहेको छ र फिल्मको कथा पनि दिवाकर भट्टराईले नै लेखेका हुन्। यो फिल्ममा महानायक राजेश हमाल, राज कटुवाल लगायत थुप्रै कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ। नरसिंह अवतार चलचित्र जेठ 9 गते हिजो शुक्रबारबाट रिलिज भएको। हिजो शुक्रबार पनि यो चलचित्रले देशव्यापी रूपमा हाउसफुलको बक्स अफिस कलेक्सन गरेको थियो भने अझ आज शनिबार त हिजोभन्दा अझ धेरै तहल्का मचाएको छ। आज यो चलचित्रले देशव्यापी रूपमा तहल्का मचाउँदै आगो बाल्दै हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको थुप्रै भिडियो र तस्बिरहरू सामाजिक सञ्जालमा सार्वजनिक भइरहेको छ भने यतिखेर राजेश हमाल भने हल भिजिटमा व्यस्त रहेका छन् र हल भिजिटको क्रममा राजेश हमालको थाम्मी नसक्नु क्रेज देखेको छ र दर्शकहरूले राजेश हमाललाई भेटेरै चाँडैभन्दा चाँडै अरू अरू फिल्म पनि खेल्नुहोला भनेर एकदमै धेरै दर्शकहरूले भनिरहेका छन्। जसको कारणले गर्दाखेरि पनि भोलिको दिनमा अब हामीले राजेश हमाललाई फेरि पनि ब्याक टु ब्याक फिल्ममा एक्सन गरेको, डायलग बोलेको हेर्न पाउने भएका छन्। यसरी आज शनिबार यो चलचित्रले तहल्का मचाएको छ भने आज शनिबार नरसिंह अवतार चलचित्रले 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। 2 दिनमा यो चलचित्रले 2 करोडको हाराहारीमा ग्रस कलेक्सन गरिसकेको छ। अब निर्माण टिमले अफिसियल रूपमा बक्स अफिस कलेक्सन रिपोर्ट कहिले सार्वजनिक गर्ने हो, कति गर्ने हो त्यो पनि हेर्न बाँकी छ। तर फिल्मलाई दर्शकले एकदमै धेरै मन पराउनु भएको छ। फिल्मले हल हलमा आगो बालिरहेको छ, तहल्का मचाइरहेको छ। यो फिल्मले थुप्रै फिल्मको रेकर्डलाई ब्रेक गरिदिने देखिरहेको छ। हजुरहरूले अहिलेसम्म पनि नरसिंह अवतार हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। हेरिसक्नु भएको छ भने फिल्म कस्तो लागेको छ कमेन्ट गर्न भने नभुल्नुहोला। र नरसिंह अवतार चलचित्र रिलिज भइसकेपछि भिलेनमा भने राजीव जङ बस्नेतले यतिखेर तहल्का मचाइरहेका छन् र बाजी मारिरहेका छन्। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। मेरो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।